नमस्कार, म ध्रुवराज विष्ट। आज हामी जापानको कामदार भिजा अन्तर्गत एसएसडब्ल्यू भिजाको बारेमा छलफल गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ Pradeep sir. Pradeep sir, SSW visa भन्नाले के बुझिन्छ र उक्त भिजामा धेरैजनाको इन्ट्रेस्ट एकदमै बढिरहेको छ आजभोलि, किन होला, यो बारेमा खुलाइदिनुहोस् न कृपया।
धन्यवाद ध्रुव सर। पक्कै पनि सरले भने जस्तै एसएसडब्ल्यू भिजामा अहिले नेपालबाट एकदमै धेरै इन्ट्रेस्ट बढिरहेको छ। एसएसडब्ल्यू भिजा भन्नाले स्पेसिफाइड स्किल्ड वर्कर भिजा भन्छ। यो चाहिँ स्किल भिजा अन्तर्गत पर्छ र यो नेपालमा 2019बाट चाहिँ यो स्टार्टिङ भएको हो। र अहिले मेन गरेर चाहिँ यो फेमस हुनु, पपुलर हुनुको रिजन दुईवटा छ। एउटा रिजन के हो त भन्दाखेरि नेपालबाट एकदमै कम लगानीमा जान मिल्छ। जस्तै तपाईँको 2-3 लाख रुपियाँ लगानी भनेको नेपालीहरूको लागि सहज पनि भयो र अर्को मेन कुरा भनेको 2-3 लाखकै लगानीमा 2-3 लाख नै कमाउन सकिन्छ, अनि भएन त पपुलर।
एकदमै। प्रदीप सर, एसएसडब्ल्यू भिजामा आवेदन दिनको लागि कस्ता व्यक्तिहरू योग्य रहलान्, साथै के के प्रक्रियाहरू पुरा गर्नु पर्ला र आवश्यक डकुमेन्टहरू के के आवश्यक होलान्?
यसमा ध्रुव सर, एसएसडब्ल्यू भिजामा नेपालबाट जानको लागि कुनै पनि शैक्षिक योग्यता चाहिँदैन, कुनै पनि किसिमको अनुभव चाहिँदैन र 18 वर्ष उमेर पुग्नु भएको छ भने यो भिजामा चाहिँ आवेदन दिन मिल्छ। सबै कुराले एकदमै सहज छ, तर यो प्रक्रिया पुरा गर्नको लागि चाहिँ तीनवटा स्टेप चाहिँ पुरा गर्नुपर्छ। पहिलो स्टेप भनेको भाषाको लेभल, N4 लेभलको भाषा चाहिँ पास गर्नुपर्छ। जनरल्ली जापानिज भाषामा चाहिँ भाषाको लेभल 5वटा छन्, त्योमध्ये N5 र N4 लेभलको भाषा पढेर N4 लेभलको इक्जाम दिएर पास गर्नु पर्यो। अनि सेकेन्डमा चाहिँ स्किल टेस्ट पास गर्नु पर्यो। स्किल टेस्ट भन्नाले तपाईँ कुन चाहिँ सेक्टरमा जान खोज्दै हुनुहुन्छ अथवा तपाईँलाई चाहिँ कुन चाहिँ सेक्टरमा चाहिँ अलि बढी रुचि छ, त्यो सेक्टरमा जानको लागि त्यही सेक्टर रिलेटेड इक्जाम चाहिँ दिनुपर्छ। इक्जाम्पलको लागि सपोज तपाईँलाई चाहिँ एग्रिकल्चर मनपर्छ भने चाहिँ तपाईँले चाहिँ एग्रिकल्चरको स्किल टेस्ट पास गर्नु पर्यो। यदि तपाईँलाई रेस्टुरेन्ट लाइनमा काम गर्न मनपर्छ भनिसके पछाडि फुड सर्भिसको स्किल टेस्ट चाहिँ पास गर्नु पर्यो। त्यसै गरेर तेस्रो नम्बरमा छ, तपाईँले जुन स्किल टेस्ट पास गर्नुहुन्छ त्यही रिलेटेड कम्पनी हामीले खोजिदिन्छौँ र त्यो कम्पनीमा तपाईँको इन्टरभ्यू गरिदिन्छौँ। सपोज तपाईँले एग्रिकल्चरको स्किल टेस्ट पास गर्नुभएको छ भने तपाईँहरूको लागि हामीले कृषि फार्महरू खोजिदिन्छौँ। यदि फुड सर्भिसको पास गर्नुभएको छ भने चाहिँ हामीले रेस्टुरेन्टहरू खोजिदिन्छौँ, अथवा तपाईँले नर्सिङ केयर गिभरको पास गर्नुभएको छ भने चाहिँ हस्पिटलहरू खोजिदिन्छौँ। यसरी सरर हेर्दाखेरि तीनवटा स्टेप चाहिँ पुरा गर्नु पर्यो। त्यसको अलावा कुनै पनि शैक्षिक योग्यता चाहिएन, कुनै पनि अनुभव चाहिएन। 18 वर्ष पुगेको भए यसको लागि आवेदन दिन मिल्छ।
प्रदीप सर, एसएसडब्ल्यू भिजा अन्तर्गत कुन कुन क्षेत्रमा नेपालबाट जान सकिन्छ अहिलेको अवस्था हेर्दाखेरि?
मैले अघि नै भनिसकेँ, स्किल टेस्ट चाहिँ पास गर्नुपर्छ सम्बन्धित क्षेत्रको। त्यसमा पनि 13-14वटा सेक्टर छ र नेपालमा एकदमै धेरै जाने भनेको चाहिँ फुड सर्भिसमा सबैभन्दा बढी जानुहुन्छ, अनि त्यसै गरी नर्सिङ केयर गिभरमा जानुहुन्छ, अनि एग्रिकल्चरमा। र अहिले पछिल्लो टाइममा अरू नयाँ स्किल टेस्टहरू पनि थपिरहेको छ। बिल्डिङ क्लिनिङमा जानेको सङ्ख्या पनि बढिरहेको छ, त्यस्तै गरी ड्राइभिङमा पनि जान मिल्छ, अनि एकोमोडेसनमा जान मिल्छ, ग्राउन्ड ह्यान्डलिङ जस्तो 13-14वटा सेक्टर छ, त्यो सेक्टरमा चाहिँ जान मिल्छ।
हामीले अहिले कुरा गरिरहेको एसएसडब्ल्यू भिजा अरू जापानिज वर्किङ भिजाहरूभन्दा किन फरक छ?
ओके, जापानमा एसएसडब्ल्यू बाहेक अरू भिजाहरू चाहिँ bachelors working visa, training visa अनि कुक भिजा लगायतको भिजाहरू छन् वर्किङ भिजामा। र त्यो भिजाहरूमध्ये यो चाहिँ किन बेग्लै छ भन्दा चाहिँ यो लगानीको हिसाबले सबैभन्दा सुरक्षित छ। कम लगानीमा राम्रो पैसा आम्दानी गर्न सकिन्छ र यसमा चाहिँ कुनै पनि शैक्षिक योग्यता चाहिँ चाहिँदैन। यसमा 8 कक्षा पढेको पनि जान मिल्छ अथवा 12 कक्षा पढेको पनि जान मिल्छ। अनि शैक्षिक योग्यताको कुराले गर्दा पनि एकदमै राम्रो छ। अनि अर्को पोइन्टमा हो अनुभवको कुराहरू। सपोज कुक भिजामा जानको लागि 10 वर्षको अनुभव चाहिन्छ भने यो भिजामा जानको लागि कुनै पनि अनुभव चाहिँदैन। अनि उमेरको हिसाबले पनि 18 वर्ष यदि पुरा हुनुभएको छ भने यो भिजामा चाहिँ आवेदन दिन मिल्छ। अनि कुनै पनि कोटा सिस्टम चाहिँ छैन। यदि वर्षमा 50,000 जनाले चाहिँ भाषा र स्किल टेस्ट पास गर्नुहुन्छ भने 50,000 जना नै जान सक्नुहुन्छ। कुनै पनि यसमा लिमिटेसन छैन र सबै कुराहरूले राम्रो छ। यदि पछि जापान गइसके पछाडि उता गएर हायर लेभलको स्किल टेस्ट पास गर्नुभयो भने SSW 2मा पनि कन्भर्ट गर्न मिल्छ। यदि त्यो कन्भर्ट गर्न सकियो भने डिपेन्डेन्ट पनि लैजान मिल्छ। यसको नराम्रो भन्ने कुनै पक्ष नै छैन ध्रुव सर, सबै कुराले एकदमै राम्रो छ। र मलाई पर्सनल्ली म आफैले पनि गाइड गर्दाखेरि यदि कम लगानीमा धेरै पैसा कमाउन सकिन्छ भने सबैभन्दा बेटर अपर्च्युनिटी चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
कामदार भिजाको लागि नेपालबाट जापान जान हाम्रो यो SSW visa अन्तर्गत मान्छेहरू धेरै नै भौतारिएको छ बजारमा अहिले। कतिपय ठाउँहरूमा 2 वर्ष लाग्छ, कतिपय ठाउँहरूमा 3 वर्ष या त्योभन्दा बढी लाग्छ भन्ने सुनिँदो रहेछ बजारभरि। उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ, यो बारेमा किन यस्तो भइरहेको छ होला, यसबारेमा पनि क्लियर गरिदिनुहोस् न सर।
ध्रुव सर, सबै कुरा सहज देखियो होइन, सबै कुराले सहज छ। मैले यति जति पनि कुरा गरेँ अब यहाँनिर चाहिँ सबै नराम्रो भन्ने कुराहरू केही पनि छैन। तर मैले अब जुन कुरा गर्दैछु यो कुराले धेरैलाई चाहिँ ह्याम्पर पारिरहेको छ। यसमा के छ भन्दा N4 लेभलको भाषा पास गर्नुपर्छ र स्किल टेस्ट पनि पास गर्नुपर्छ। भाषा र स्किल टेस्ट पास गर्नु भनेको आफैमा सानो कुरा चाहिँ होइन। एउटा प्रोपर गाइड र एउटा मेहनत, त्यो पनि कन्सिस्टेन्सी मेहनतले चाहिँ विद्यार्थीलाई चाहिँ पास गराउँछ। कतिपय ठाउँमा प्रोपर गाइड पाउनु भएको छैन विद्यार्थीले, कतिपय ठाउँमा प्रोपर गाइड गरेर पनि विद्यार्थीले पढिराख्नु भएको छैन, मेहनत गरिराख्नु भएको छैन। त्यो रिजनले गर्दा चाहिँ विद्यार्थीलाई भाषा पास गर्न चाहिँ अहिले गाह्रो भइरहेको छ। अहिले हाम्रो कन्डिसनमा के छ भन्दा फुजी इन्टरनेसनल कन्सल्टेन्सी बुटवल मिलनचकले 6 महिनाको प्याकेज छ। 6 महिनामा N4 लेभलको भाषा र स्किल टेस्ट पूर्ण रूपमा हामीले ग्यारेन्टीका साथ पास गराउँछौँ। किन भन्दा हामीसँग त्यही अनुसारको पूर्वाधार छ, त्यही अनुसारले गाइड गर्छौँ, त्यही अनुसारको टिचरहरू हुनुहुन्छ र हामीले सानो सानो कुराहरू फर्म भरिदिनेदेखि लिएर विद्यार्थीलाई रेगुलर इक्जामदेखि लिएर सबै कुराहरूमा चाहिँ हामीले सपोर्ट गर्छौँ। विद्यार्थीले चाहिँ नर्मल्ली जुन कन्सल्टेन्सीले स्टुडेन्ट भिजाको एप्लाई गर्नुहुन्छ त्यो ठाउँमा गएर पढिदिनुहुन्छ र धेरै कुराहरू चाहिँ नबुझिकन चाहिँ पढ्ने मात्रै चक्करमा लाग्दाखेरि पनि कुरा बिग्रिरहेको छ। यदि विद्यार्थी हामीसँग आउनुहुन्छ भने 6 महिनाभित्र हामीले ग्यारेन्टी दिएर विद्यार्थीलाई पास गराउँछौँ र बाँकी भिजा प्रक्रियामा पनि हामीले सहजीकरण गर्छौँ। यदि हामीसँग आएको विद्यार्थीलाई चाहिँ हामीले 1 वर्षको टाइम लिएर सबै कुराहरूमा चाहिँ हामीले गाइड गर्छौँ। तपाईँले भनेको कुराको म कन्क्लुजनमा भन्नुपर्दाखेरि गलत गाइड, राम्रो तरिकाले चाहिँ प्रोपर गाइड नपाउँदाखेरि अहिलेको कन्डिसन त्यस्तो भएको छ।